गुड मर्निङ, नमस्ते, टसी दिले सम्पूर्णलाई। फेरि पनि नयाँ दिन नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म कोपीको बेड राख्नको लागि मल ल्याउन आइरहेको छ तलनिर। मलको थाक चाहिँ यहाँ छ। अनि माथि पुऱ्याउनु पर्ने छ, माथि घर चाहिँ माथि देखिरहेको छ, घरकै छेउमा पुऱ्याउनु पर्ने छ मल चाहिँ। अनि माथिल्लो गोठमा पनि छ, तर माथिल्लो गोठको चाहिँ नयाँ मल भएकोले गर्दा यहाँनिर पुरानो मल लिनु आइरहेको छु म चाहिँ। अनि उकालो लानुपर्ने छ मल चाहिँ, हेर्दै गर्नुहोस् होला। मल चाहिँ त्यति गह्रौँ छैन, यतिखेरको मल चाहिँ त्यति साह्रो गह्रौँ चाहिँ हुँदैन। अनि मैले चाहिँ अस्ति यहाँनिर लसुनहरू मल थपेको थियो। यो लसुनहरू चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है, डस डस भएको छ यस्तो। अस्ति मल थपेको मैले, ठुल्ठुलो बोट भएको छ। यो चाहिँ अब पाक्नु चाहिँ धेरै टाइम लाग्छ, अझै पनि मल थपेपछि यसरी दामी आउँछ। अझै पानी पऱ्यो भने चाहिँ राम्रो फल्छ होला मेरो लसुन चाहिँ। मैले चाहिँ खनेर बारी रेडी बनाइरहेको थियो ग्रिन हाउसभित्र चाहिँ। अनि यसरी फुर्लुङमा चाहिँ मल चाल्नुपर्छ कोपीको बेडको लागि चाहिँ। जङ्गलको मलमाटोभन्दा पनि राम्रो हुन्छ पुरानो मल। यसरी चाहिँ सबै फुर्लुङभित्र बस्छ यसो गऱ्यो भने चाहिँ। अनि यसरी मसिनो परेको चाहिँ मल चाहिँ सबै निस्किन्छ, एकदम राम्रो उम्रिन्छ सिडहरू चाहिँ मजाले यसरी मिहिन परेको चाहिँ निस्किन्छ। त्यसपछि चाहिँ मैले काँटाको बियाडले नै यसरी रो रो बनाउँदैछु। यसरी कोपीको सिडलिङ चाहिँ यो भित्र हाल्नुपर्छ, रो रोभित्र। यसरी रो रो बनाएर चाहिँ काँटाकै बियाडले यसरी रो रो बनाएर चाहिँ कोपीको सिडलिङहरू गऱ्यो भने चाहिँ राम्रो उम्रिन्छ, यता र उता नभइकन उखाल्नु पनि सजिलो हुन्छ। मजाले यसरी अलग अलग बाक्लो पनि हुँदैन, यसो गऱ्यो भने चाहिँ मजाले निस्किन्छ। यसरी काँटाकै बियाडले चाहिँ यसरी रो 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 बनाएर गर्नुपर्छ। मलाई चाहिँ बाजे बोजू ठुलो बडाहरूले सिकाउनु भएको, त्यही नै अहिलेसम्म मैले चाहिँ यसरी नै राख्छु। अनि कोपीको सिडलिङ चाहिँ राम्रो उम्रिन्छ यसो गर्दा चाहिँ। मैले चाहिँ ड्याङ पनि निकालिसकेँ। यो क्यामेरामा चाहिँ ठुल्ठुलो देखिरहेको छ ड्याङ चाहिँ, तर वास्तवमा चाहिँ सानो सानै छ फरक फरकमा। अब चाहिँ कोपीको बिउ हाल्ने, बन्दाकोपीको बिउ हो यो चाहिँ। कोपीको बिउ चाहिँ यसरी सानो सानो मात्रामा लिँदै, कम्ती कम्ती मात्रामा लिँदै यसरी हाल्नुपर्छ, पातलो उम्रिन्छ। थुप्रो थुप्रो हातमा लियो भने चाहिँ बाक्लो भएर राम्रो हुँदैन, रिङ पनि लाग्छ। अनि पातलो उम्रियो भने चाहिँ ठिक्कैको भोलि पर्सि उखाल्नु पनि सजिलो हुन्छ। मैले चाहिँ यसरी राख्छु कोपीको बिजनहरू चाहिँ। त्यसपछि चाहिँ मैले सानो लट्ठी टिपेर यसरी यताको उताको मल र माटोले पुर्नुपर्छ। यसरी अघि ड्याङ लाउँदाखेरि निक्लेको मल र माटोले नै यसरी पुर्नुपर्छ। मैले चाहिँ पानी हालेँ, पुरिसकेर पनि मजाले यसरी पानी हाल्नुपर्छ एक साह्रो भिज्ने गरी, किनभने ग्रिन हाउस सुक्खा छ, त्यसले गर्दा चाहिँ भिज्ने गरी जिन्जिरी भएर पानी हाल्दैछु। भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला।